नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ समाचार पार्टी न्युज बुलेटिन। म सावित्रा कोइराला। विशेष गरी देश तथा विदेशका महत्त्वपूर्ण खबर, दिनभरका प्रमुख समाचार लगायतका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट अनि आज दिनभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। आउँदो चुनावमा गठबन्धन गर्ने निर्णय गरेको सत्ता गठबन्धनलाई सिट बाँडफाँड गर्न मुस्किल। नक्सा पास भएको भन्दा फरक ढंगबाट बनाएका अवैध संरचना हटाउँदै काठमाडौँका मेयर बालेन्द्र शाह। राष्ट्रिय सभा सांसदलाई टिकट दिने नदिने विषयमा एमालेमा बहस। सामसङ इलेक्ट्रोनिकका सीएफओद्वारा प्रधानमन्त्रीसँग भेटवार्ता। इलामबाट झलनाथ खनाल र सञ्जीव राईको नाम सिफारिस। अग्निपथ बारेमा छलफल गर्नका लागि बोलाइएको प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठक स्थगित। नेपाल समाजवादी पार्टीद्वारा भदौ 20 गतेबाट प्रदेश स्तरीय विमुखीकरण कार्यक्रम सञ्चालन गर्ने। संविधानमा राष्ट्रपतिलाई स्वविवेकीय अधिकार नभएको बाबुराम भट्टराईको भनाई। मध्य प्रदेशका मुख्यमन्त्री परिवर्तनको प्रयास असफल। लुम्बिनी प्रदेशमा गठबन्धन दलबीच सिट बाँडफाँड सहज रूपमा गर्ने नेताहरूको प्रतिबद्धता। दशैंका लागि खाद्यले 6.5 करोडको खसी बोका ल्याउने। डोटीमा उच्च रक्तचापका कारण एक सुत्केरीको ज्यान गयो। बालेनले शक्तिको दुरुपयोग गरेको काठमाडौँ उद्योग वाणिज्य संघको आरोप। मोरङमा कांग्रेसका क्षेत्रीय सभापतिमाथि हातपात। गायक राजु लामाले चढे जापानको अग्लो हिमाल, चुचुरोमा पुगेर गाए पर्खाइमै भिज्यो सिरानी। प्रतिस्पर्धी फिल्मलाई शुभकामना दिन प्रिमियरमा पुगे सौगात र सृष्टि। स्वतन्त्र दिवसको दिन रुसद्वारा युक्रेनमा रकेट आक्रमण, 22 जनाको ज्यान गयो। र युएईलाई हराउँदै हङकङ एसिया कप क्रिकेटमा छनौट। आउँदो चुनावमा गठबन्धन गर्ने निर्णय गरेको सत्ता गठबन्धनलाई सिट बाँडफाँड गर्न मुस्किल हुने देखिएको छ। गठबन्धनले बनाएको 11 सदस्यीय कार्यदलले सिट बाँडफाँडको टुङ्गो लगाउन नसकेपछि शीर्ष नेताहरूको बैठक बसेको थियो। तर शीर्ष नेताको बैठकले पनि निष्कर्षमा पुग्न सकेन। बैठकमा सामान्य छलफल भए पनि निष्कर्षमा पुग्न नसकिएको एक नेताको भनाइ छ। अब कार्यदलको बैठकमै थप पहल गर्ने र शीर्ष नेताहरूको बैठक बस्ने सहमति भएको छ। शीर्ष नेताको बैठकले अघिल्लो संसदीय चुनाव र गएको वैशाखमा भएको पालिका चुनावको जिल्लागत प्रतिवेदन पेश गर्न पनि कार्यदललाई निर्देशन दिएको छ। एक नेताका अनुसार बैठकमा नेपाली कांग्रेसले 100 सिटमा दावी गरेको छ भने माओवादी केन्द्रले 60 सिटमा दावी गरेको छ। आजको बैठकमा कांग्रेसका महामन्त्री गगन थापाले 100 सिट कांग्रेसले पाउनुपर्ने दावी गर्नुभयो। तर प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउवाले 80 देखि 90 सिटसम्म दावी गर्ने हिसाबले कुरा गरेको स्रोतले जनाएको छ। नक्सा पास भएको भन्दा फरक ढंगबाट बनाएका अवैध संरचना हटाउँदै हिँड्नुभएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले चर्काचर्की गर्नुभएको छ। महानगरको दलबलका साथ अल्फाबेट कम्प्लेक्सको अवैध संरचना हटाउन पुग्नुभएका मेयर र कम्प्लेक्सका निर्देशक दिराज शर्माबीच चर्काचर्की भएको हो। अल्फाबेटले सडकपेटीमै पार्किङ गरिरहेको र नक्सामा उल्लेख भएअनुसार भन्दा बाहेकको संरचना बनाएको भन्दै मेयर बालेन्द्रले तत्काल भत्काउन निर्देशन दिनुभयो। आफूले नक्सा पास अनुसार नै संरचना बनाएको निर्देशक शर्माले जवाब दिएपछि मेयर शाहले नक्सा माग्नुभयो अनि परे चर्काचर्की। शाहले नक्सा माग्दा निर्देशक शर्माले नक्सा मसँग होइन तपाईसँग हुनुपर्छ भन्ने जवाब दिएपछि शाह झोकिनुभयो अनि सोध्नुभयो, तपाईँको घरको नक्सा मसँग हुनुपर्छ हो? अल्फाबेटका निर्देशक शर्माले उल्टै प्रति प्रश्न गर्नुभयो, नगरपालिकामा के हुन्छ त? दुईजना बीच केही बेर चर्काचर्की भयो। चेतावनी दिएर मेयर बालेन्द्र शाह अरू ठाउँको निरीक्षणमा जानुभयो। नेकपा एमालेको पोलिटब्युरो बैठक बसेको छ। बैठक मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा केन्द्रित रहेको स्थायी कमिटी सदस्य विशाल भट्टराईले बताउनुभयो। बैठकले एमालेको बहुमतको सरकार निर्माणको लागि कार्ययोजना बनाउने जनाइएको छ। यस्तै बैठकले समानुपातिक सांसदलाई समानुपातिकमै दोहोर्याउने, स्थानीय निर्वाचनमा पराजित व्यक्तिलाई उम्मेद्वार बनाउनु र राष्ट्रिय सभाको बहालवाला सांसदलाई राजीनामा गराएर उठाउनु उचित कि अनुचित भन्ने विषयमा निर्णय गर्ने पनि बताइएको छ।
सामसङ इलेक्ट्रोनिकका ग्लोबल प्रेसिडेन्ट तथा सीएफओ एचके पार्कले प्रधानमन्त्री शेरबहादुर देउवासँग शिष्टाचार भेटवार्ता गर्नुभएको छ। उक्त भेटमा पार्कसँग कम्पनीका अन्य वरिष्ठ अधिकारीहरूको पनि सहभागिता रहेको थियो। भेटका क्रममा पार्कले प्रधानमन्त्री देउवालाई सामसङले इलेक्ट्रोनिक उत्पादन, रिटेल र रोजगारी सिर्जनाका क्षेत्रमा गरिरहेको विभिन्न पहलका बारेमा जानकारी गराउनु भएको थियो। उहाँले यस प्रकारको पहलहरूले भविष्यमा समुदाय विशेष गरी नेपाली युवाहरूको हितमा काम गरिने सामसङको प्रतिबद्धता रहेको थियो। सामसङले आफ्नो स्थानीय साझेदारी हिम इलेक्ट्रोनिक गोल्छा समूहसँग मिलेर नलप्रासीमा एलइडी टिभी उत्पादन गर्ने कारखाना सञ्चालन गर्ने घोषणा गरेको छ। नेपाल इलेक्ट्रोनिक उत्पादनहरू गर्न यस नयाँ उद्योगबाट बल पुग्ने सामसङले विश्वास लिएको छ। नेकपा एकीकृत समाजवादी इलामले प्रतिनिधि सभा र प्रदेशसभाका लागि उम्मेद्वार सिफारिस गरेको छ। प्रतिनिधि सभाका लागि इलाम 1मा पूर्व प्रधानमन्त्री झलनाथ खनालको नाम सिफारिस गरिएको छ। इलाम 2मा भने युवा संघका केन्द्रीय उपमहासचिव सञ्जीव राईको नाम सिफारिस गरिएको छ। प्रदेशसभा सदस्यका लागि इलाम 1 क र खमा भक्त केसी, खिनु लिङ्वा, जितबहादुर राई, बृहस्पति खतिवडा र सावित्रा गर्तौलाको नाम सिफारिस गरिएको छ। इलाम 2 क र खमा हरिबाला, प्रमिला बस्नेत, सञ्जीव राई, सोम शर्मा, हर्क साम्बाको नाम सिफारिस गरिएको छ। अग्निपथ बारेमा छलफल गर्न बोलाएको प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठक स्थगित भएको छ। समितिले छलफलका लागि परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कालाई बोलाएको थियो, तर बैठकमा कोरम पनि पुगेन र मन्त्री खड्का पनि उपस्थित हुनु भएन। 25 संसदीय समितिको बैठक बस्नका लागि 13 जना सदस्य उपस्थित हुनुपर्नेमा जम्मा 7 जना मात्रै उपस्थित भए। नेकपा एकीकृत समाजवादी स्थापना दिवस मनाउन र नेकपा एमाले पोलिट ब्युरो बैठकमा व्यस्त रहेकाले पनि बैठकमा कोरम नपुगेको हो। बैठकको अर्को सूचना नआएसम्मका लागि स्थगित गरिएको पनि समिति सभापति पवित्र निरौला खरेलले बताउनुभयो। नेपाल समाजवादी पार्टीले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनलाई ध्यानमा राखेर प्रदेश स्तरीय अभिमुखीकरण सञ्चालन गर्ने भएको छ। पार्टीको केन्द्रीय कार्यकारिणी बैठकले अभिमुखीकरण हुने मिति र स्थान निर्धारण गरेको हो। अध्यक्ष बाबुराम भट्टराईद्वारा जारी विज्ञप्ति अनुसार प्रदेश 1 को इटहरी र सुदूरपश्चिमको धनगढीमा 20 गते, मधेसको जनकपुर र कर्णालीको सुर्खेतमा 22 गते अभिमुखीकरण हुनेछ। यस्तै लुम्बिनीको बुटोल र गण्डकीको पोखरामा 24 गते, बागमतीको काठमाडौँमा 25 गते अभिमुखीकरण हुनेछ। बैठकले 98 जना केन्द्रीय सदस्यलाई मनोनित गरेको छ भने 93 सदस्य राजनैतिक समिति गठन गरेको छ। गोविन्द प्रसाद चौधरीलाई सदस्यमा मनोनित गरेको छ। पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईले नेपालको संविधानले राष्ट्रपतिलाई स्वविवेकी अधिकार नदिएको बताउनु भएको छ। उहाँले नागरिकता विधेयकलाई लिएर राष्ट्रपतिले सैनिक, पूर्व सैनिक अधिकारीसँग परामर्श गरेको भन्दै त्यो संविधान अनुकूल समेत नभएको आरोप लगाउनु भएको छ। बुधबार राष्ट्रपति विद्यादेवी भण्डारीले सुरक्षा अधिकारीसँग छलफल गर्नुभएको थियो। अध्यक्ष भट्टराईले बिहिबार सामाजिक सञ्जाल मार्फत चुनावको मुखमा नागरिकता विधेयक बारेमा राष्ट्रपति उत्तेजना फैलाउनका लागि अमुक दल र नेतालाई सघाउन खोजेको भए त्यो झन गलत हुने बताउनु भएको हो। मध्य प्रदेशमा मुख्यमन्त्री परिवर्तनको प्रयास असफल भएको छ। मुख्यमन्त्री लालबाबु राउतलाई राजीनामा दिन निर्देशन दिएका जनमत समाजवादीका पार्टी अध्यक्ष उपेन्द्र यादव नै निर्देशनबाट पछाडि हट्नु भएको हो। मुख्यमन्त्री लालबाबु राउतको पार्टी जनमत समाजवादीका प्रवक्ता मनिष सुमनले पनि सरकार परिवर्तनको प्रयास असफल भएको स्वीकार्नुहुन्छ। उहाँले भन्नुभयो, चुनाव घोषणा भइसकेकाले मुख्यमन्त्री र मन्त्री हेरफेर गर्नका लागि सहज देखिएन। तत्काललाई केही हुने कुरा छैन। 4 मङ्सिरमा हुने चुनाव घोषणा भइसकेपछि केही दिन अगाडि अध्यक्ष यादवले राउतलाई राजीनामा गर्न निर्देशन दिनुभएको थियो, तर राउतले राजीनामा दिनुभएको थिएन। आगामी मङ्सिर 4 गते हुने निर्वाचनमा लुम्बिनी प्रदेशमा गठबन्धन दलबीच सीट बाँडफाँड सहज रूपमा गर्ने नेताहरूले प्रतिबद्धता जनाएका छन्। उनीहरूले दलहरूको संगठनिक हैसियत र विगतमा पाएको मतका आधारमा सीट बाँडफाँड गर्नुपर्ने आवश्यकता औँलाएका हुन्। रिपोर्टर्स क्लब नेपाल लुम्बिनी प्रदेशले बिहिबार बुटोलमा गरेको साक्षात्कार कार्यक्रममा बोल्दै काङ्ग्रेसका लुम्बिनी प्रदेशका सभापति अमर सिंहपुनले गठबन्धनभित्रको दलको संगठनिक हैसियत बुझ्ने र जित्न सक्ने व्यक्तिलाई उम्मेद्वार बनाइने बताउनुभयो। आगामी चुनावमा गठबन्धनमा जानका लागि नेपाली काङ्ग्रेस तयार रहेको, तर सबै ठाउँमा दलको हैसियतको आधारमा सीट बाँडफाँड गर्दा जित्न सकिने उहाँको भनाइ छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले यस वर्ष दशैंका लागि करिब 3000 खसी बोका र च्याङ्रा ल्याउने भएको छ। कम्पनीले यस वर्ष 2000 खसी बोका र 1000 च्याङ्रा खरिद गर्ने कम्पनीका सूचना अधिकारी शर्मिला नेउपाने सुवेदीले जानकारी दिनुभएको हो। खसी बोका र च्याङ्राको बिक्री भने घटना स्थापनाको भोलिपल्टदेखि नै गर्ने उहाँको भनाइ छ। त्यसका लागि 1-2 दिन अगाडि नै खसी बोका काठमाडौँ ल्याइने तयारी गरिएको हो। तयारी स्वरूप खाद्यले बजारमा खसी बोकाको खोजी गर्न र मोलमोलाई हेर्न सम्बन्धित क्षेत्रका कर्मचारीलाई खटाएको छ। खसी बोका तथा च्याङ्रा खरिद तयारी उपसमितिले यस वर्षको दशैंका लागि करिब 6 करोड 40 लाख रुपियाँ बराबरको खसी बोका र च्याङ्रा ल्याउने योजना पास गरेको सुवेदीले जानकारी दिनुभयो। डोटीमा उच्च रक्तचापका कारण एक सुत्केरीको ज्यान गएको छ। आदर्श गाउँपालिका 6 गिरिचोकी 32 वर्षीय स्वास्थ्यकर्मी समेत रहेकी जानकी खडायतको गैराती ज्यान गएको हो। स्वास्थ्यकर्मी समेत रहेकी खडायत सुत्केरी व्यथा लागेर अस्पताल पुग्नु भएको थियो। उहाँले मृत बच्चा जन्माउनु भएको थियो, तर बच्चा जन्मेपछि उच्च रक्तचाप हुँदा उहाँको ज्यान गएको जिल्ला अस्पताल डोटीका डाक्टर सोहन शाहले जानकारी दिनुभयो। खडायत गिरिचौका स्वास्थ्य चौकीमा अनामीको रूपमा कार्यरत हुनुहुन्थ्यो। काठमाडौँका व्यवसायीहरूको संस्था काठमाडौँ उद्योग वाणिज्य संघले महानगरका मेयर बालेन्द्र शाह बालेनले शक्तिको दुरुपयोग गरेको आरोप लगाएको छ। महानगरले केही दिन अगाडि अवैध संरचना हटाउने अभियान सुरु गर्दा साना व्यापारीहरू मर्कामा परेको भन्दै संघले गम्भीर आपत्ति जनाएको हो। घरधनी र महानगरबीचको विवादको भुङ्ग्रोमा व्यापारीहरू पारिएको संघका अध्यक्ष दिनेश श्रेष्ठको भनाइ छ। अहिलेको विवाद घरबेटी र महानगरको हो, यसमा किन साना व्यवसायीहरूको बिचल्ली बनाइयो? अध्यक्ष श्रेष्ठले भन्नुभयो, जननिर्वाचित मेयरले शक्तिको दुरुपयोग गरे आफ्नो कर तिरेको सम्पत्तिमा आफ्नो अधिकार किन हुन्न? नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष समेत रहेका श्रेष्ठले मेयरको अभियानले दशैंको मुखमा नै व्यवसायीमाथि भएको अन्याय बारेमा साझा धारणा बनाउन संघको आपतकालीन बैठक बोलाइएको पनि बताउनुभयो। उद्योग व्यवसायीको छाता संगठन नेपाल उद्योग वाणिज्य महासंघले पनि यस विषयमा साझा धारणा बनाउने उहाँको भनाइ छ। काठमाडौँ उद्योग वाणिज्य संघको आपतकालीन बैठक बस्दैछ। महासंघले पनि साझा धारणा बनाउँछ, अध्यक्षसँग कुराकानी गर्दछु, श्रेष्ठले भन्नुभयो। कोभिड-19 र आर्थिक सङ्कटको मारमा परेका उद्योगीमाथि निर्वाचित मेयरले शक्ति परिचालन सही ठाउँमा गर्नुपर्छ। भाडा र घरबेटीसँग व्यवसाय सम्झौता गरेर कर तिरेर करोडौं लगानी गरेका व्यवसायीहरूमाथिको धरकपट तत्काल बन्द गर्नुपर्ने अध्यक्ष श्रेष्ठले बताउनुभयो। उम्मेद्वार सिफारिसमा विवाद हुँदा नेपाली काङ्ग्रेस मोरङ क्षेत्र नम्बर 4 का सभापति विनोद बस्नेतमाथि कार्यकर्ताले हातपात गरेका छन्। विराटनगर महानगरपालिका 3 मा रहेको वन कार्यालय अगाडि चिया पसलमा बिहिबार बिहान कार्यकर्ताले बस्नेतमाथि हातपात गरेका हुन्। मङ्सिर 4 गतेका लागि तोकिएको प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनमा प्रदेशको समानुपातिक सूचीमा आफ्नो नाम सिफारिस गर्न आग्रह गर्दै पुगेका राजु थापाले हातपात गरेका हुन्। स्थानीय तहको निर्वाचनमा आफूलाई टिकट नदिएको भन्दै असन्तुष्ट बनेका उनले समानुपातिकको सूचीमा आफ्नो नाम राख्न भनेपछि बस्नेतले प्रदेश निर्वाचन क्षेत्रबाट प्रक्रिया पुर्याएर सिफारिस आउनुपर्ने बताउनु भएको थियो। सोही विषयमा विवाद बढ्दै जाँदा थापा र बस्नेत बीच हात हालालको अवस्था सिर्जना भएको घटनास्थलका काङ्ग्रेसका एक कार्यकर्ताको भनाइ छ। मङ्गोलियन हार्ट ब्यान्डका चर्चित गायक राजु लामाले जापानको अग्लो हिमाल माउन्ट फुजी आरोहण गर्नुभएको छ। जलवायु सङ्कट विरुद्धको सन्देश दिन उहाँले 3776.24 मिटर उचाइको माउन्ट फुजी चढ्नु भएको हो। गत जेठ 2 गते सर्वोच्च शिखर सगरमाथाको आरोहण गर्नुभएका उहाँ यति बेला जापानमा हुनुहुन्छ। फुजीको चुचुरोमा पुगेर उहाँले ब्यान्डको चर्चित गीत पर्खाइमै भिज्यो सिरानी गीत गाउनुभयो। फुजीको चुचुरोमा पुग्न आफूलाई 7 घण्टा लागेको उहाँको भनाइ छ। फुजीको चुचुरोमा उहाँले नेपालको राष्ट्रिय झण्डा फहराउनु भएको थियो। चुचुरोमा गीत गाउने क्षण निकै सुन्दर थियो। माउन्ट फुजीको चुचुरोमा पुग्ने योजना पहिलेदेखि नै हो र अन्तत त्यहाँ पुगे उहाँले भन्नुभएको छ। अलग अलग हिमालहरू चढ्नुको उद्देश्य संसारभर जलवायु परिवर्तनले पारेको असर विरुद्धको सन्देश भएको राजुको भनाइ छ। फुजी आरोहण अगाडि लामाले राजधानी टोकियोमा भव्य कन्सर्ट समेत गर्नुभएको थियो। एकअर्कालाई सघाउने सहिष्णुता नेपाली फिल्म क्षेत्रमा कमै भएको देखिन्छ। यसमा पनि एउटै मितिमा फिल्म जुझ्ने भएपछि बक्स अफिसमा प्रतिस्पर्धा चर्को हुन्छ। यस्तो प्रतिस्पर्धामा दुवै पक्षका निर्माता र कलाकारहरूले रेसिपी साध्नु नौलो कुरा रहेन। रिलिज तयारीमा रहेको आगामी केही फिल्ममा यस्तो दृश्य अहिलेदेखि देखिएको छ। नामै नलिए वा लिएर केही कलाकारहरूले प्रतिस्पर्धी फिल्मलाई उछितो काटिरहेका हुन्छन्। तर बुधबार बेलुका सहिष्णुताको भिन्न दृश्य देखियो। शुक्रबार बक्स अफिसमा दुई फिल्म राधा र प्रकाश भिड्दैछन्। प्रकाशलाई शुभकामना दिनका लागि राधा निर्माता तथा अभिनेता सौगात मल्ल, अभिनेत्री सृष्टि श्रेष्ठ, अभिनेता देव्यदेव प्रिमियरमा पुगेका हुन्। हामीले प्रतिस्पर्धाको रूपमा हेरेका छैनौँ, जुन चले पनि नेपाली फिल्म चल्ने हो। उहाँहरूको निम्तोमा हामीले शुभकामना दिन आएका हौँ र हामीले पनि हाम्रो प्रिमियरमा उहाँलाई निम्तो दिएका छौँ, सृष्टिले भनिन्। नेपाली फिल्ममा यस्तो दृश्य दुर्लभै देख्न सकिन्छ। रुसले युक्रेनको रेल स्टेशनमा गरेको रकेट आक्रमणमा कम्तीमा 22 जनाको ज्यान गएको छ। रुसले युक्रेनमा आक्रमण सुरु गरेको 6 महिना पूरा भएको तथा स्वतन्त्र दिवसमा हिजो घटना भएको हो।
घटनामा केही घाइते भएको पनि बीबीसीले जनाएको छ। पूर्वी सहर च्याप्लिनमा भएको आक्रमणमा 5 जनाको गाडीभित्रै जलेर ज्यान गएको छ। एक 11 वर्षका बालकको पनि ज्यान गएको जनाइएको छ। राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले संयुक्त राष्ट्र संघीय सुरक्षा परिषदको बैठकमा आक्रमण बारेमा जानकारी दिनुभएको हो। उहाँले आक्रमणमा परी 50 जना भन्दा धेरै घाइते भएको बताउनुभयो। यसबारेमा रुसले अहिलेसम्म कुनै पनि प्रतिक्रिया दिएको छैन। रुसले आफूहरूले नागरिक तथा पूर्वाधारहरूलाई लक्षित गरेर आक्रमण नगरेको बताउँदै आएको छ। युक्रेनले हिजो आफ्नो स्वतन्त्रता दिवस मनाएको छ। युएईलाई हराउँदै हङकङ एसिया कप क्रिकेटका लागि छनौट भएको छ। गैराती युएईको अल अमिरात मैदानमा भएको खेलमा युएईलाई हराउँदै हङकङ शीर्ष स्थानमा रहेर एसिया कपका लागि छनौट भएको हो। युएई 8 विकेटले पराजित भयो। जितसँगै हङकङले 3 खेलमा 6 अङ्क जोडेको छ। युएईले दिएको 148 रनको लक्ष्य हङकङले 19 ओभर 2 विकेटमा गुमाएर भेटायो। हङकङका यासिम मुर्ताजले 58 रनको अर्धशतकीय पारी खेलेका थिए। युएईका जुनैद सिद्दिकी र बासिल हमिदीले पनि एक एक विकेट लिएका थिए। यसअगाडि पहिलो ब्याटिङ गरेको युएईले 19 ओभर 3 बलमा अल आउट हुँदै 147 रन बनाएको थियो। हवस् त दर्शक महानुभाव, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ? आफ्ना कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानल समाचार पार्टीलाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुने नै छ। समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।